स्वागत छ फेरि यहाँ हाम्रो ब्लगमा। आजको ब्लग चाहिँ तपाईँलाई हाम्रो यहाँ सिमरादेखि लोहजरासम्मको हुनेछ। क्यारम बोर्ड खेल्न थालेको? ठिक छ ठिक छ। ए पागल, ए ऊ चाहिँ यहीँ छ।
ल खाने भन्न त, ल म पनि एउटा मलाई।
अँ खाउँ न।
भ्यालेन्टाइन डेको दिन हामी क्यारम बोर्ड खेल्दैछौँ। मान्छेले जोडी लिएर हिँड्नु सक्यो, म चाहिँ हामी क्यारम बोर्ड खेल्छौँ।
अनि म चाहिँ कहाँ जोडी लिएर हिँडिरहेको छु त नि।
तपाईँ त टोपी लिएर हिँडिरहनु हुन्छ, बाटोमा मिलिहाल्छ कि एउटा भनेर हो कि क्या?
दाइको त यसो खाली राखी पनि राख्नुपर्छ क्या यस्तो बेला, थाहा छ?
त्यही हो।
भ्यालेन्टाइन डेको दिन त जानी प्रपोज गरिहाल्ने के, नछोड्ने के।
अँ अँ त्यस्तै गर्नु हुँदैन।
लास्टमा प्र्याङ्क गरेको भनिदिने मान्छे गाली गर्नु
गोप्रो सोप्रो बोकेको हुन्छ नि त।
कहाँ जाने भतिज भन त?
म जाँदिनँ।
ठाउँ भन्दै नि त तिमी नगयो नि।
अब सप्तरीमा बसेर तपाईँ सब ठाउँ घुमिसक्यो, कहाँ भन्नु?
लोहजारा दह नै जाउँ
होइन।
है। लोहजारा त फेरि कहाँदेखि सिधा सर्टकट हुन्छ?
उहाँ
मौली
होइन, यतादेखि जाँदा हुन्छ लोजारा।
पुल पर्छ,
यहाँदेखि सर्टकट हो नि त उयो बाटो।
उतै बक्सा छिर्दै जान्छ पुग्ने
कहाँ जान्छ?
ए बक्सा त्यो जाने बक्सा, त्यसो मौली पुगेर जाऊँ कि?
म हुन्छ जे गर्दा नि भयो।
त्यही गरौँ है।
त्यो भाइलाई नलिकन त कहाँ लिकन जान्छ?
यहाँदेखि मौली कति होला र? कति?
मौली त्यही 2-3 किलोमिटर होला।
होइन अलि बेसी। जाऊँ न त, मौली हुँदै जाऊँ।
मौली हुँदै मासतिर
मौली हुँदै मौलीको पुलदेखि जानुपर्छ लोजाराबाट।
अँ त्यो काटेर त बगदुवा भन्ने छ।
लोधरा जङ्गल छ नि त्यहाँ, त्यो जङ्गल त डरमर्दो छ अरे त।
अँ जङ्गल छ। होइन जङ्गल छ, चिल हुन्छ क्या त्यहाँ त नि।
ए ल जङ्गलै जाउँ त्यसो, हामी जङ्गलै जान्छौँ। यताबाट जाँदा पनि हुन्छ।
कहाँ
त्यहाँ भाइ छ क्या एउटा, त्यो भाइ जान्छ।
कहाँदेखि जाँदा हुन्छ? ठेलिया यो बाटो?
यो बाटो पनि अगाडि ठेलियाको बाटो पनि जान्छ हौ लोधरा त,
ए ठेलियाको बाटो त जान्छ।
तर त्यो बाटो नजाउँ।
यहाँदेखि कतै छिर्ने बाटो छ भने छिरौँ न त है। ल पहिले त भाइलाई लिउँ न हामी। ठ्याक्कै अहिले चाहिँ हामी यहाँ बक्सा भन्ने ठाउँमा छौँ, सिमरादेखि थोरै अगाडि बक्सा। यहाँ चाहिँ अब हाम्रो जित भाइले पर्खेर, जित भाइलाई लिएर अब हामी अगाडि जानेछौँ। ल अगाडि जाउँ। हामी चाहिँ अब अघि चाहिँ मौलीदेखि मौली हुँदै जाने, मौली बगदुवा हुँदै जाने भनेको लोहजारा, तर अहिले चाहिँ यहाँ ठ्याक्क बक्सादेखि हामी भित्र छिर्यौँ गाउँको बाटो। यहाँदेखि कति किलोमिटर हुन्छ त्यो पनि हेरौँला। सर्टकट यहाँदेखि चाहिँ सर्टकट हुनुपर्ने बाटो। ए बाख्रा हट्न, गाउँको बाटो यस्तै हुन्छ, बाख्रा घरि के घरि के अगाडि आइदिन्छ। केटाहरूले अगाडि एकदम धुलै धुलो बनायो। अब हामी चाहिँ अलिकति थोरै अगाडि जानुपर्छ केटाहरूभन्दा, यहाँ धुलो खाएर भएन। यो बाटो चाहिँ आज म नि फर्स्ट हिँडिरहेको छु। गाउँको बाटो एकदम सकेसम्म हामी गाउँको बाटो हिँड्दा स्लो जानुपर्छ, एकदम स्लो। यहाँ बच्चाहरू कतादेखि दौड्ने हुन्छ, घरि अगाडि आइदियो भने त गाह्रो। त्यही भएर हामी चाहिँ बिस्तारै एकदम स्लोली गइरहेछौँ। अगाडि हाम्रो रवि भाइ अनि जित भाइ छ, अनि पछाडि चाहिँ सागर भाइ। यहाँदेखि चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ। फेरि पनि हाम्रो सागर भाइ अगाडि आएर एकदम धुलो धुलो बनायो। ठ्याक्क यो चाहिँ हामी अहिले मौली खोलामा छौँ। यो खोला काटेपछि चाहिँ तपाईँलाई ठेलिया, ठेलियादेखि त्यही हो, अब लोहजारा त्यही नजिकै हो। हाम्रो सागर भाइ चाहिँ एकदम फर्ममा एकदम जोसमा गाडी कुदाइरहेछ एकदम। केटाहरूले एकदम धुलै धुलो बनाइरहेछ अगाडि। अहिले मौली खोलामा पानी चाहिँ छैन, ठिकै छ, नभए अरू बेला त यो बाटो नहिँदा पनि हुन्छ। कि त कञ्चनपुरदेखि जानु पऱ्यो कि त मौली हुँदै जानु पऱ्यो। यो मौली खोला यो बक्सा हुँदै त नआउँदा नि हुन्छ एकदम। अब यो तपाईँलाई बर्खा महिना चाहिँ एकदम यहाँ एकदम ठुलो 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 बाढी आउँछ। यता यता लोहजारा यहाँ रास्ता निक्लेछ न लोहजारा। ए ल हस् धन्यवाद। अनि यो चाहिँ तपाईँलाई अगाडिको यो लेफ्ट साइडमा चाहिँ तपाईँलाई बाबा बानस खण्डी मन्दिर भयो, अनि यता पोखरी छ राइट साइडमा, त्यही साइडमा चाहिँ स्कुल छ। बच्चाहरू अहिले यहीँदेखि पढेर फर्केको हुन्। यो चाहिँ मन्दिर भयो। अनि यो चाहिँ तपाईँले यो सानो यताको शनि मन्दिर हो। अस्ति रेस्लिङ चाहिँ यहीँ भएको। यहाँदेखि ठ्याक्कै तपाईँले लोहजारा अब 1 किलोमिटर पनि पर्दैन। अब यहाँदेखि चाहिँ अगाडि जङ्गलै जङ्गल भयो। जङ्गल काटेपछि चाहिँ हाम्रो राइट साइडमा चाहिँ जङ्गल हुन्छ, लेफ्टमा चाहिँ खाली खेतहरू हो। तपाईँहरू अब यहाँ ठ्याक्कै लोहजारा पुग्न लाग्दा चाहिँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो ठाउँ, कस्तो राम्रो भ्यू। बाटो चाहिँ अब यो फागुन महिना, फागुन चैत महिना यस्तै हुन्छ, धुलै धुलो सरीको बाटो। सिधा गयो भने लोहजारा अब बजार यो चोक निस्किन्छ, अनि सिधा नभए भने यहाँदेखि राइट लियो भने ए लोहजारा दह, त्यो चाहिँ तपाईँलाई हाम्रो लोहजारा दह भयो, सप्तरी जिल्लामा पर्छ, सप्तरीको तिरहुत गाउँपालिकाभित्रमा पर्दछ। अनि हेर्न सक्नुहुन्छ एकदम दह, यता बोटिङ गर्ने ठाउँहरू, बोटहरू छ, त्यसपछि मन्दिर छ, ठ्याक्कै बिचमा मन्दिर छ, ठाकुर बाबा मन्दिर भनेर छ। यता एकदम बस्नलाई राम्रो ठाउँहरू बनाएको छ, बस्ने ठाउँहरू। ला बाटो के हो, के भएको यो बाटो? कति करलकै, कति बनबै छ, कता त खुन्ने छ?
पानी टंकी अथी टंकी छ तता छ
यसमा बाइक त छिर्छ।
बाइक जाँदैन,
उतादेखि
उताबाट पनि बाटो छ र।
बाटो अलिकति त्यहाँ उकालो पर्छ, बाटो त छ, त्यहाँदेखि पनि निस्किएको नि।
ए उधर से बाटो छ कि नै छ?
वही त रास्ता छ कि नै? अँ वही त छ क्या, उतादेखि हामी जहाँदेखि यता टर्न हान्यौँ नि, सिधै जानुपर्छ, यसरी निस्किनुपर्छ। कि यहाँदेखि पनि छिर्छ होला हौ बाइक त।
अगाडि फेरि ट्रक गराएछ भने बाटो झ्याउ भयो नि त, फेरि घुमाउनु
यता देख यहाँ त छ रास्ता, हेरेर
के हेरेर आउनु।
हेरेर न, यत्तिकै घुम्नुभन्दा के यसलाई के पिच गर्ने हो र? पिचको लागि यस्तो गर्छ दुई ठाउँ मात्र
के गरे यो?
बाइक त्यसमा छिर्छ कि। त्यो ठ्याक्क अगाडिसम्म हेरौँ न, ठ्याक्कै यता बस्ने ठाउँ छ हाम्रो होइन, यता बस्ने, गफ गर्ने, डेटिङ गर्ने। तर यो सप्तरी जिल्लाभित्र भएर होला यहाँ डेटिङ गर्न कोही आउँदैन। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बाइक उतै पार्किङ गरेर अहिले चाहिँ बाटो बनाउँदै गरेको अवस्था छ।
यहाँबाट माथि बाइक चढ्छ, यहाँबाट चढायो भने चाहिँ हुन्छ।
कहाँदेखि?
यहाँबाट
ए हुँदैन,
नत्र त उतैबाट घुम्नु पर्छ।
हेर यहीँ हो हामी आउनुपर्ने, यहीँ हो। राउन्ड हानेर आउनु पऱ्यो कि बाइक त्यहीँ छोडिदिउँ? होइन छोड्नु हुँदैन, होइन हामी यता जङ्गलतिर पस्नुपर्छ एकछिन, घुम्ने अनि पो त।
छोडिदिनु न ल्याएर। ठिकै छ, घुमाउन यताबाट बाइक।
यो चाहिँ के पिच्न लागेको? यस्तै यस्तै। ए ठिक छ, ल जाउँ राउन्ड हानेर आउँ न त। यता पसल कता छ? यता जानुपर्छ कता?
पसल त यतै जानुपर्छ, यता बाटो छ।
कति टाढा? नजिकै छ?
6-2 किलोमिटर।
ए टाढा छ पसल। ले अघि लिएर आउँथ्यो नि त म त पसल।
बोक्दै आउनु पर्ने।
नजिकै छ। ओ यतैतिरै छ, उतै पनि बाटो छ, अलिकति छ बलुवा।
उतातिर पनि छ पसल?
होइन, त्यो बाटो पनि उतै जान्छ, उता पसलतिर।
उयो बाटो सिधै जान्छ।
जाउँ न त ल कता।
यसो गरौँ न त, सिधै निस्क्यौँ, त्यो यसरी सामान लिँदै आउँ न त।
अनि यसरी यताबाट घुमेर
अँ है,
त्यो सडक त्यो ग्राभल छ,
ग्राभल छ अनि बालुवा बालुवाको बाटो छ। जब फेरि अब यहाँदेखि बाटो नभएर ब्याक भएर यसो एक राउन्ड हानेर यहाँ बाइक लाउनु पर्ने। धुलै धुलो धुलै धुलो, अलिकति एउटा गाडी आयो भने यति साह्रो धुलो खानुपर्छ यहाँ चाहिँ। ल एउटा ट्र्याक्टरको धुलो खायो, फेरि अर्को ट्र्याक्टरको अब धुलो खान रेडी अवस्थामा छु। ल आऊ, तिमीले पनि हानेर होइन, सरी, तिमीले पनि धुलो खुवाएर जाऊ। यस्तो छ यहाँको बाटो। त्यो अगाडिको बाइकवालाहरू पनि सायद लोहजारा आइरहेछ, उनीहरूले बाटो यताको बाटो रिपेयर भइरहेछ भन्ने थाहा छैन जस्तो छ। लोहजारा त चाहिँ भयो, अहिलेको बाइक नै छ त, अहिले गामदको। ल केटाहरू कहाँ छिरो लडाको? अनि बालुवा बालुवाको बाटो छ नि।
एक लट लडिहाल्यो अनि
यस्तो खाल्टोमा बस्यो कि त्यो खाल्टो साला यता पनि बाइक यता झर्दैन, यतै झर्छ क्या।
ए त्यही त, उहाँ पनि उतै जानु हुँदै थियो कि, अनि बाटो खराब छ भनेर फर्काएको।
ब्याङ्क लड्यो के उतो आन्टीहरू के त एनाङ चाहिँ बाइक चल्दै है।
तपाईँहरू यता जानु, तपाईँहरू यता यसरी घुमेर, ल यसरी घुमेर जानु। सुटिङ अहिलेको लोहजारा पुगेछ न, ल सुटिङ गरे नै ब्लग बन्नु बेला। अब लोहजारा जाइए रहल चाहिँ। इस्टर्न ब्लगर टिकटक चलाएपछि देखेपछि ड्रोन सट एठाको मेलाक देख्ने रे, हामी बनाउने रे, देख्ने रे कि होइन हो? अँ ल ठ्याक्क अहिले चाहिँ हामी लोहजारा तिरहुत गाउँपालिका लोहजारा चौकै चाहिँ ए लोहजारा चोक चाहिँ अगाडि है। ए ठिक छ। कस्तो धुलै धुलो पुरै लडेको तिमी?
म त ल बाइक छोडिदिएँ नि।
ठ्याक्कै हामीले पसलमा चाहिँ केही खाने सामानहरू किनेर चिप्स चाउचाउहरू लिएर अब चाहिँ लोहजारा दहतिर फेरि जाँदैछौँ। अहिलेको बाटो चाहिँ एकदम अप्ठ्यारो, एकदम धुलै सरेको बाटो, अनि बालै बालुवा। हाम्रो केटाहरू पछाडि लड्यो पनि, अनि त्यसपछि दुईजना अझै त्यही बाटो गइरहेको थियो, बल्ल उनीहरूलाई होइन भनेर बाटोदेखि उनीहरूले फर्काएर यो बाटो चाहिँ पठाइदिएको। अनि लेफ्ट साइडमा यता सरस्वती जनता माध्यमिक विद्यालय भर्खर छुट्टी भएको छ। ठ्याक्क अब यहाँ ठ्याक्कै यो स्कुलको यहाँ चोकदेखि लोहजारा चोक ठ्याक्कै हामी फेरि यहाँदेखि राइट जानुपर्ने हुन्छ लोहजारा दह पुग्नलाई। किन हरन हानेको, के भयो?
पानी र चौध किन्न बाँकी छ क्या।
ए, अघि त्यहीँ लिनु पर्थ्यो नि, थिएन?
त्यहाँ छैन पानी।
ल यहीँ किन नि त,
संविधान जानुपर्छ र पानी यहीँ पाउँछ।
अनि यहीँ पाउँछ, यहीँ किनौँ न। हँ चटपटी बसु ल्याउँ न, चौचौबाट चटपटी। आऊ एकछिन बस त्यहाँ। ऊ चाबी निकाल त बाइकको चाबी 50को।
कुनमा ल
यो कस्तो भुजा हो, यो राम्रो छैन। अह यस्तो होइन।
नर्मल भुजा दियो।
यो ठाउँ आएको यार, म गेम खेल्न आएको क्या यहाँनिर,
ए यो फिल्डमा।
फुटबल गेम। यो बजार चाहिँ आएको हो म यार, यता मौलीपट्टिबाट साथी सुदन भुजेलहरू सँगसँगै क्या हामी आएको।
ए ए ठ्याक्कै यो चाहिँ यहाँको लोहजारा बजार चोक हो, सानो चोक छ। यहाँ चाहिँ हटिया लाग्छ। त्यहीका हटिया कहियाको लागेछ? ए बुधबार र आइतबार यहाँ हटिया लाग्ने गर्छ। यता साइकल पसल, चिया नास्ता पसल दुई चारवटा छ। दिउँसोको टाइम भएर होला दुई चारवटा पसल चाहिँ अझै बन्दैछ।
कस्तो खाना खानै मन लाग्यो क्या।
ले खानु मलाई लिउँ न त। ले म हाम्रो पहिले
अँ ए 60 टका ओइतना छोडिदिन्छु किलो।
भएन क्लियर अब यहाँको। ल ए म बोरमा हाल्छ। ल
प्लास्टिकमै दिँदैन हौ।
ए होइन, यहाँ पकेटमै हाल्ने हो।
ल यो अनि
लिनु, कति ढिलो गर्छ यिनीहरू। ल होइन दुई खालको पानी देख्छु त। ठ्याक्कै यहाँ बजारदेखि यो सानो चोकदेखि सिधै अब यहाँदेखि फेरि अझै धेरै त होइन, 3-4 मिनट लाग्छ हामीलाई लोहजारा दह पुग्नलाई। लोहजारा कतिको जान्छ? अँ ल यहाँदेखि चाहिँ सिधै। म त पहिले नै गएको, तर पनि अलिक कन्फ्युज जस्तो भइरहेको छु। गाउँको बाटो गल्लीको बाटो यस्तै अलिक कन्फ्युज हुन्छु म। बाटो यस्तो छ, एकदम धुलैसरीको बाटो छ। लोहजारा पुग्दा त मान्छे नचिन्ने हुन्छ। यो चाहिँ इन्ट्री गर्ने गेट हो। लोहजारा त अहिले आइपुगेको छौँ। अघि त्यो बाटो खनेको बाटो पनि यस्तै बनाउने होला। ए भित्रसम्म उतासम्म पस्दिउँ न है, निस्किहाल्छ, सिधा पो निकाल्ने हो र। आएपछि यतिको पस्दिउँ। भ्यालेन्टाइन डेमा सबै केटाहरू सिङ्गलै सिङ्गल रहेछ। यता हाम्रो पनि सबै सिङ्गलै, उता सिङ्गल केटाहरू बसिरहेको
अनि सिङ्गलहरू त्यसरी बस्छन् भ्यालेन्टाइन डेमा।
है।
अनि हामी
ठ्याक्क अहिले चाहिँ हामी लोहजारा दहमा छौँ। श्री लोहजारा ठाकुर बाबा धार्मिक पर्यटकीय स्थलमा पाल्नु हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत छ। अनि तपाईँहरूलाई पनि एकदम मेरो ब्लगमा स्वागत छ। अब यहाँ चाहिँ जुत्ता चप्पल खोलेर पस्नुपर्ने हुन्छ। ल आऊ, एकदम एकदम जुत्ता चप्पल खोलेर। अहिलेको यहाँ अब दाइ दिदीहरू पनि यहीँ हुनुहुँदो रहेछ फोटो खिच्दै। उहाँहरूलाई हामीले अघिको हामी यहीँदेखि फर्केको, यहाँदेखि आएर यहाँ बाटो बनाउँदैछ। त्यही भएर अब एकदम एक राउन्ड पुरै गाउँको राउन्ड लगभग 4 किलोमिटर राउन्ड हानेर आउनु पर्यो। यो चाहिँ ठ्याक्क एकदम तपाईँलाई सप्तरी जिल्लाको एकदम लोकप्रिय पर्यटकीय स्थल लोहजारा दह।
108 श्री ठाकुर बाबा राम्रो बनाएको रहेछ है।
राम्रो छ नि। तेरा मेरा हामी दर्शन गरौँ।
आएको क्यामेरा।
गर्नु गल्ती
यहाँबाट दामी रहेछ, दामी ठाउँ रहेछ यार।
है, यो दामी हो नि,
ल हेर्नु त, बरु यहाँ बसेर पो मिल्ने भयो त है। आनन्द रहेछ पोखरीको भिड लिँदै।
कस्तो एकदम पिसफुल ठाउँ है। एकछिन यहाँ बसौँ न त, अब एकछिन बस। यसमा सर्पहरू धेरै हुन्छ नि।
गोरिया
ढोरिया सर्पहरू कति धेरै हुन्छ। अहिले पानी कम भएर नदेखेको, नभए धेरै सर्प हुन्छ। हामी चाहिँ यहाँको एक ड्रोन सट पनि हानिदिउँ न त है, यहाँ बसेर
हान्नु न त।
लिएर आऊ। टक्क हामीले यहाँ ड्रोन सट पनि हानिदिइसकेको छौँ।
म समात्दिउँ दाइ, समात्नु
समात्ने उनीहरू पक्रेन, हातहरू कट जात त। त्यसरी हुँदैन, यसरी हात यहाँ राख, हात सिधा राख, त्यसको मुनि मुनि है, बिचतिर हो मुनि, हातमा नछोड्नु, ल पक्र पक्र भयो, यो पक्र।
यसलाई पक्रिन दिने अरे, डनी फोटो खिचिदिने अरे क्या।
कसलाई तपाईँहरूलाई हामीले लोहजारा त देखाइसक्यौँ, यस्तो छ होइन। उता बस्ने ठाउँ सबै चारैतिर बनाएको छ। अनि यता पछाडि मन्दिर भयो, अनि यो दह भयो, यता बोटिङ गर्न पनि पाइन्छ। उता बोटहरू छ, बोटहरू पनि टन्नै राखेको छ, 6-7वटा बोट त होला। अनि अब हामी फर्किरहेछौँ। उतापट्टि पिकनिक खाने पिकनिक स्पोटहरू छ, उतापट्टि हाम्रो राइट साइडमा पिकनिक स्पोटहरू छ। अनि जङ्गलै जङ्गल एकदम बस्नलाई घुम्नलाई एकदम राम्रो ठाउँ छ। यहाँ आएपछि एकदम मजा चिलको ठाउँ छ। अब बाटो चाहिँ त्यस्तै हो, अब धुलो सरीको बाटो छ, बिस्तारै बन्छ होला, 2 4 5 10 वर्षमा त बन्छ होला।
बन्छ, मेरो छोरा जन्मियो
हाम्रो गर्लफ्रेन्ड चाहिँ अगाडि त्यहाँ पर्खिरहेछ, एकदम तिनवटा गर्लफ्रेन्ड, हामी तिनजना ए चारजना, तिनवटा भएन त नि, चारजना तिनवटा गर्लफ्रेन्ड यसरी त भएन त नि।
चारजना।
यहाँ केटाहरू पनि गइसकेको रहेछ नि, केही छुटेन नि हाम्रो। एकदम हामी सिङ्गलहरूको होइन भ्यालेन्टाइन डे चाहिँ यसरी मनाइन्छ। हामी हाम्रो गर्लफ्रेन्ड यही हो, हामी तिनजना हाम्रो गर्लफ्रेन्ड।
तिनवटा गर्लफ्रेन्ड यो हो नि, फेरि यो होइन नि फेरि तिनवटा।
कोही यता पनि तिनवटा रहेछ। अब होइन, हाम्रो गर्लफ्रेन्ड चाहिँ यही हो।
यो हो नि तिनवटा गर्लफ्रेन्ड, उता चाहिँ नदेखाउँदै त।
हाम्रो गर्लफ्रेन्ड हामी आफ्नो बाइकलाई, हाम्रो बाइकलाई एकदम धेरै धेरै माया गर्छौँ। त्यो गर्लफ्रेन्ड नहोस् चल्छ होइन, केटी नहोस् चल्छ, तर बाइक बिना जिन्दगी चल्दैन, बाइक बिना जिन्दगी चल्दैन। यहाँ अहिले सबै अब यहाँ अहिले चाहिँ अब डेटिङ गर्ने भ्यालेन्टाइन डे भएर डेटिङ गर्ने केटाकेटी पनि आइरहेछ एकदम। मैले देखेको छु, अब यहाँ रेकर्ड छ तर म देखाउनु होइन, अरूको अब के देखाउनु भनेर। दुईवटा केटीहरू चाहिँ देखेर यहाँ मुख छोपिरहेको थियो, तिनीहरूलाई पनि म चिन्छु। यो बाटो चाहिँ ठ्याक्कै तपाईँले पिकनिक खाने ठाउँतिर गइन्छ। अगाडि अब घरहरू बनाएको, सानो सानो घर, पिकनिक स्पोटहरू बनाएको छ। यता फेरि कस्तो बालुवै बालुवा बालुवै बालुवा, यहाँ मौली नजिक भएर होला बालुवै बालुवा छ। अनि यताको जङ्गलको भ्यूहरू एकदम राम्रो छ, एकदम शान्तका आएपछि चाहिँ एकदम शान्त ठाउँ, एकदम पिसफुल। अब जङ्गलै जङ्गल, जङ्गलमा मान्छेहरू कम, चराचुरुङ्गीहरू एकदम धेरै। यता तपाईँले राइट साइडमा पिकनिक खाने ठाउँ भयो भने यता लेफ्टमा यता पनि पिकनिक खान सक्नुहुन्छ। यो चाहिँ पिकनिक खानलाई एकदम बेस्ट ठाउँ होइन।
कहाँ
उता जाने हामी। यो चाहिँ ठ्याक्कै तपाईँलाई पिकनिक खाने ठाउँ भयो यो लोहजारा दहको। अब खाएर खाएर सबैले यता बियर बोतल सब फ्यालेको छ, प्लास्टिक फ्यालेको छ होइन।
कता जाने हो?
अगाडि नै जाने। कस्तो कति फोहोर बनाइदिएको छ पिकनिक खाएर
यिनीहरूले नै अरे।
कसले। कस्तो अलिकति यस्तो राम्रो ठाउँलाई त अलिकति सफा गर्नु। यता सबै बोतलहरू प्लास्टिकहरू सबै बियर बोतल खाएर यतै फ्यालिदिएको छ। अलिकति यताको के कस्तो छ टिमहरूले कमिटीहरूले अब सरसफाइतिर पनि ध्यान दिनु पऱ्यो। आएर यहाँ पैसा चार्ज मात्र लिने काम हुन्छ। ला मुलाहरूले बाटो यस्तो छ, यहाँदेखि सिधा ओह्रालो झर्नुपर्ने। लोहजारा दह चाहिँ सक्यो, त्यति हो। हामी चाहिँ त जङ्गलतिर एकछिन बस्ने। यो चाहिँ ठ्याक्कै तपाईँ लोहजराको जङ्गल भयो। एकदम जङ्गलमा यहाँ बाइक कुदाउनु एकदम मजा आउँछ, यस्तो राम्रो छ, एकदम शान्त, एकदम चारैतिर। अब यो फागुन महिना भएर यस्तो न अब हरियाली अब यस्तो। र यता पनि मान्छेले पिकनिक खाएको रहेछ। यो ठाउँ पहिले पनि म आएको, धेरैचोटि यहाँ आएँ बसेँ होइन। कस्तो छ ठाउँ, कस्तो लाग्यो ठाउँ है?
एकदम
उता दह भयो पिकनिक खाने, उता घुम्ने सबै उता भयो। त्यसो यता एकदम रिल्याक्स पारामा बस्ने क्या, चिलमा कस्तो शान्त, न मान्छे हुन्छ न केही हुन्छ। ठाउँ पनि एकदम सफा छ यताको।
चाबी त बाइकमै छोडिदिँदा नि अब
यहाँ बाइकमै छोड्दा पनि केही हुन्न है। कस्तो राम्रो शान्त ठाउँ छ। तपाईँलाई यदि सप्तरीभित्र हुनुहुन्छ भने एकदम यहाँ आउनु होला, घुम्नु होला, एकदम मुड फ्रेस हुन्छ यहाँ आएर।
आउनु होला।
के के छ खानेकुराहरू अब बोकेर ल्याएर एकछिन बस्न पाइयो होइन। खानेकुराहरू लिएर आउनु, हामीले पनि लिएर चटपटे लिएर आएको छौँ, चाउचाउहरू छ, यस्तै छ, धमिलो पानी छ, अनि नर्मल पानी छ, सबै छ हाम्रो। अनि हाम्रो यहाँ हाम्रो गर्लफ्रेन्ड चाहिँ यही छ। हाम्रो भ्यालेन्टाइन डे आज यतै मनाउने हो। हाम्रो गर्लफ्रेन्ड यही हो।
उता घाममा गएर बस्ने कि?
घाममा बस्ने, घाममा के बस्छ।
ल बसौँ न त्यही।
ल अब तपाईँहरूलाई लोहजारा दह पनि देखाइहालेँ, जङ्गल पनि यही हो, जङ्गलै जङ्गल छ। अब यतिमै हामी चाहिँ हाम्रो ब्लग आजको इन्ड गर्दैछौँ, फेरि पनि अर्कोमा भेट्नेछौँ।
फेरि सधैँ देखाउनु, धेरै देखाउनु पनि हुँदैन।
ल।